यो ध्वनि कम भएको अथवा हाम्रो आइडियल इन्भाइरोमेन्टमा पढेका विद्यार्थी र त्यो ध्वनि नै ध्वनि भएको विद्यार्थीमा पढेका विद्यार्थीको तुलना गर्ने हो भने कति फरक रिजल्ट निक्लिन्छ?
सो एउटा स्टडीकै कुरा गर्ने हो भनेदेखि जुन अघि हामीले कोट पनि गरिरहेको थियौँ, एउटा भारतमा गरिएको अध्ययनले के देखाइरहेको छ भनेदेखि एउटा कन्सिस्टेन्ट साउन्ड छ अरे, होइन? जस्तो मानौ 70 डेसिबलको साउन्डको इन्भाइरोमेन्टमा कोही बालबालिका पढिराख्नु भएको छ र उहाँहरूको जे जस्तो ओभरअल उहाँहरूले मूल्याङ्कन गर्दाखेरि जे पाउनुभयो नि, त्यही उमेर समूहका बालबालिका अरू ठाउँमा जता एकदमै ध्वनिरहित वातावरण छ, उहाँहरूले जसरी अब ध्वनिरहित बनाउनु भयो, त्यसलाई विन्डोलाई साउन्ड प्रुफिङ गर्नुभयो, अरू अरू कुरा गर्नुभयो, यो दुइटै वातावरणमा कम्पेयर गर्दाखेरि जुन वातावरणमा नोइज थिएन अथवा ध्वनि प्रदूषण थिएन, त्यहाँको बालबालिकाहरूमा कम्तीमा 15% इम्प्रुभमेन्ट आयो ओभरअल मेट्रिसेसहरूमा, होइन? ओभरअल उहाँहरूको इन्टेलिजेन्समा अथवा सम्झिन सक्ने स्किल्समा, त्यस्तो कुरामा। शरीरमा एउटा सिस्टम हुन्छ है, जस्तो हाम्रो पाचन प्रणाली भन्छौँ नि, डाइजेस्टिभ सिस्टम, ब्रेन सम्बन्धी रिलेटेड सिस्टम हुन्छ, त्यस्तै स्ट्रेस सम्बन्धित रिलेटेड सिस्टम पनि हुन्छ जुन चाहिँ देखिँदैन है त। तर त्यो पनि जस्तो कुनै कुनै जस्तो अङ्गहरू हुन्छ, जस्तो एमिग्डाला हुन्छ, होइन? मानौ यदि ध्वनिले के चाहिँ गर्छ भनेदेखि नर्मल खालको ध्वनिले जसरी हामीले कुराकानी गरिरहेको छौँ, यो त प्लेजेन्ट छ, यसलाई त खासै केही फरक नपर्ला, तर मैले मानौ चिच्याउन थालेँ रे अथवा यता एकदमै लाउड नोइजहरू आउन थाल्यो, त्यो कुरा त हामीले कानले पर्सिभ गर्छौँ नि त, जान्छ ब्रेनमा। हाम्रो लागि त त्यो त एकदमै स्ट्रेसफुल टाइम हो नि त, अथवा एकदमै इरिटेबल टाइम हो। त्यसले चाहिँ के गर्छ भनेदेखि त्यही स्ट्रेस सिस्टममा काम गर्छ। स्ट्रेस सिस्टममा काम गरिसकेपछि कोर्टिसोल बेसी निस्किने हुन्छ। कोर्टिसोल भनेको तनावको बेलामा निस्किने। अब यो नियमित रूपमा ध्वनि आइराख्यो भनेदेखि बालबालिकाको मस्तिष्क चाहिँ नियमित रूपमा अथवा रेगुलर बेसिसमा तनावसँगै जुझिराख्ने हो है। सो तनावसँगै यदि व्यस्त भएर लागिराख्ने भएपछि बालबालिकामा बेसी हाइपर एक्टिभिटी हुनसक्छ।